सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपालको अर्को श्रृङ्खलामा हार्दिक स्वागत अनि नमस्कार। हामी आशा र उत्साहका कुरा गर्छौँ, हामी निर्माणका कुरा गर्छौँ, हामी विकासका कुरा गर्छौँ, हामी सार्वजनिक सेवा विस्तारका कुरा गर्छौँ, हामी जनताका समस्या समाधानका कुरा गर्छौँ। तर हाम्रो समाज कस्तो हुँदैछ? फिल्डमै पुगेर बनेको कुरा देखाउँदा पत्यार नगर्ने, कसैले कुनै नराम्रो कुरा फ्याट्ट बोलिदियो पत्यार गरिहाल्ने। आखिर हामीलाई चाहिएको के? विकास कि विनाश, समृद्धि कि बर्बादी? राम्रो कुरा आँखै अगाडि आइपुगे पनि नहेर्ने, नराम्रो कुरा चाहिँ खोजी खोजी हेर्ने। साँच्चै भनेको राम्रो कुरा आँखै अगाडि आए पनि नहेर्ने, नराम्रो कुरा चाहिँ खोजी खोजी हेर्ने, यो हामीलाई कस्तो बानी बसेको। देश खत्तम भो, बर्बाद भो भन्दा लाइक ठोक्ने, बन्दैछ नेपाल भन्दा गाली गर्ने, यो कस्तो लत लागेको। यसो हेर्दाखेरि त जनता नै देशको बर्बादी चाहन्छन् कि जस्तो पनि लाग्न सक्छ, तर त्यो होइन। समाजमा एउटा त्यस्तो तब्का छ, त्यस्तो तत्त्व छ जसले निरन्तर बर्बादी चाहन्छ, निरन्तर अस्थिरता चाहन्छ, निरन्तर कोलाहल चाहन्छ। उसले नै अफवाहहरूको बिउ रोप्छ, उसैले अफवाह उत्पादन गर्छ र अफवाहको मार्केटिङ गर्छ। अनि अर्को एउटा कायरहरूको यस्तो झुन्ड छ जसले फ्याक्ट चेक नगरिकन त्यसलाई अन्धाधुन्द सेयर गर्छ र सामाजिक मनोवृत्तिलाई विकृत बनाउँछ। धेरैलाई लाग्छ त्यही मान्छे बहादुर हो जसले गाली गर्ने हिम्मत राख्छ, तर वास्तवमा बहादुर त्यो होइन जसले अर्कालाई गाली गरेर आफ्नो जिम्मेवारीबाट भाग्न चाहन्छ। बहादुर त त्यो हो जसले जिम्मेवारीपूर्वक परिस्थितिलाई बदल्ने आँट गर्छ। बहादुरले सङ्कटबाट पनि सम्भावनातर्फको यात्रा थाल्छ। हावा पनि नछिर्ने बन्द कोठा, साउन्ड प्रुफ कोठामा बसेर अन्धाधुन्द गाली गर्नु बहादुरी होइन मित्र। बरु गाली खान सक्ने हिम्मत गरेर पनि सत्य बोल्न चाहिँ बहादुरी हो। अनि हरियो पर्दा राखेर बन्द कोठाभित्रबाट निराशाको खेती गर्नु यो पत्रकारिता होइन। कुना कुनामा पुगेर जनताका समस्याहरूलाई नजिकबाट हेर्नु र समाधानको प्रयत्न गर्नु त्यो चाहिँ पत्रकारिता हो। संयोग नै भन्नुपर्छ, हाम्रो टिमले हिउँ पर्ने माघ फागुनका महिनाहरूमा रसुवा हिमाल पारीको जिल्ला मुस्ताङदेखि कर्णालीसम्मको यात्रा गरेर रिपोर्टिङ गर्यो अनि गर्मीको यो समयमा तराईमा पुगेर रिपोर्टिङ गर्यो। पौराणिक वर्णनमा भनिए जस्तो हिउँदमा हिमालमा तपस्या गर्ने अनि गर्मीमा पञ्चाग्नि तापेर होम गर्ने भने चाहिँ हाम्रो टिम जनताका खास समस्याहरूलाई खास समयमै सम्बोधन गर्नको लागि र स्वीकार गर्नको लागि दुःखकै क्षणहरूमा जनताको साथमा पुगेको छ। आज पनि तराईका कर्मठ हातहरूले कृषिमा गरिरहेको क्रान्तिको प्रसङ्ग लिएर आएका छौँ। सँगै यात्रा गरौँ, तपाईँको पनि मनले भन्नेछ, आहा बन्दैछ नेपाल।
फलफुलको राजा आँप, आँपको राजधानी मधेस प्रदेश। देशमै सबैभन्दा बढी आँप उत्पादन हुने गरेकोले मधेस प्रदेशलाई आँपको राजधानी भन्ने गरिएको हो। यहाँ आँपको व्यावसायिक तथा परम्परागत दुवै तरिकाले खेती गरिन्छ। विशेष गरी बम्बई, मालदह, दशहरी, कृष्णभोग, आम्रपाली लगायत 40 भन्दा बढी प्रजातिका आँपको खेती गरिँदै आएको छ। किसानले घना बगैँचामा विविध जातका आँप रोपेर व्यावसायिक उत्पादन गरिरहेका छन्। यो सिराहाको धनगढीमाई नगरपालिकामा रहेको आँपको बगैँचा हो। यो मालदा आँप हो। सिराहामा करिब 12,000 हेक्टर क्षेत्रफलमा आँप उत्पादन हुने गर्छ र यहाँको आँप विभिन्न जिल्ला अथवा काठमाडौँसम्म पुग्ने गर्छ। मधेसका सिराहासँगै सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा गरी 8 जिल्लामा व्यावसायिक रूपमै आँप खेती हुँदै आएको छ। यहाँको हावापानी, माटो आँप उत्पादनका लागि सुहाउँदो छ। आँप उत्पादनमा मधेस प्रदेशको 77% भन्दा बढी योगदान छ। नेपालमा 42,773 हेक्टर क्षेत्रफलमा आँप खेती हुन्छ, जसबाट वार्षिक 5,13,055 मेट्रिक टन आँप उत्पादन हुने गरेको छ। यसमध्ये मधेस प्रदेशमा मात्रै 29,099 हेक्टर क्षेत्रफलमा आँप खेती हुने गरेको छ, जहाँ वार्षिक 3,95,794 मेट्रिक टन आँप उत्पादन हुने गरेको छ। आँप उत्पादनको दृष्टिले सिराहा सबैभन्दा अगाडि छ।
सिराहामा वार्षिक 1,04,676 मेट्रिक टन आँप उत्पादन हुने गरेको उल्लेख छ। जमिन र हावापानीले साथ दिएकै थियो किसानहरूलाई, थप साथ दियो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले। हरेक वर्ष आँप उत्पादनको क्षेत्र विस्तार गरिरहेको परियोजनाले किसानहरूलाई विभिन्न यान्त्रिकरण र अनुदान उपलब्ध गराउँदै आएको छ।
यस्तो हाम्रो दुईटा कमान्ड एरिया छ, सिरा र सप्तरी। सप्तरीमा तीनवटा जोन छ, आँप, धान र भैँसी। त्यस्तै सब यता सिरामा चारवटा जोन छ, आँप छ, धान छ, माछा र गाई भैँसी।
परियोजनाबाट कृषि यान्त्रिकरण, सिँचाइ, बीज वृद्धि, प्रशोधन उद्योग, आँप र माछाको क्षेत्र विस्तार, आँप बगैँचा सहयोग, नस्ल सुधार, गोठ निर्माण, भकारो सुधार, ह्याचरी निर्माण, आपतकालीन सेवा, पोखरी डिल सुधार, दुध सङ्कलन केन्द्र निर्माण, घाँस प्रवर्धन कार्यक्रम लगायतमा सहयोग हुने गरेको छ।
सबै चारवटै जोनमा या पाँचवटै जोनमा कमन कार्यक्रम भनेको यन्त्रीकरण, कृषि यन्त्रीकरण, सिँचाइ, यो दुईवटा भनेको कमन कार्यक्रम हुन्छ। र स्पेसिफिक आँपको लागि भन्नुभयो भने आँपमा आँप क्षेत्रफल विस्तार हुन्छ। हाम्रो हरेक साल हामीले 80 देखि 90 हेक्टर भनेको क्षेत्रफल विस्तार गरिरहेका छौँ। त्यस्तै आँप उद्योग हुन्छ, आँप बगैँचा सदुपयोग, जुन भनेको यो आँप भनेको एक मौसममा फल्ने हो। त्यसपछि त्यो बगैँचाभित्रको जुन जमिन हुन्छ त्यसलाई कसरी सदुपयोग गर्न सकिन्छ भनेपछि त्यसमा भनेको आधा छाया पनि हुने बाली जस्तै ओल भइहाल्यो, अदुवा, बेसार हामी त्योमा पनि लगाउन प्रमोट गर्छौँ। यसको रिलेटेड भनेको विभिन्न तालिमहरू पनि हामीले गर्ने गरेका छौँ। त्यस्तै भैँसी जोनमा हेर्नुभयो भने भैँसीमा हामीले डेरी उद्योग स्थापना गरेका छौँ। नयाँ नमुना गोठ निर्माण, आधुनिक गोठ निर्माण, अनि त्यो जुन निस्केका त्यो मलमूत्रहरू हुन्छ त्यसलाई व्यवस्थापन गरेर हामीले भर्मी कम्पोस्ट प्रवर्धन कार्यक्रम पनि यस सालदेखि हामी सञ्चालन गरेका छौँ। धनगढी माईमा मात्र भने पनि 500 बिघामा लगभग आज तपाईँको आँपको क्षेत्रफल छ। अब परिवर्तन भनेको आम्दानी उहाँहरूको राम्रै आँपबाट आएको छ। अब तपाईँले एक बिघामा 2-3 लाख भनेको ठेक्का हुन्छ। अब त्यसले गर्दा त आम्दानी राम्रो आएको छ, तर आफैले गरेको भए त्यसमा बढी आम्दानी हुन्थ्यो।
यी आँपका दाना मात्र होइनन्, किसानहरूका लागि आशाका दाना पनि हुन्। किसानको मेहनतमा सरकारको अनुदान र संरक्षण थपिएपछि किसानहरू सङ्गठित भएका छन्। यहाँको आँपको ब्रान्डिङ भएको छ। काठमाडौँ लगायतका सहरहरूमा खोजी खोजी यहाँको आँप खाने गरिन्छ। अहिले आँप र आँप किसान दुवैले इज्जत पाएका छन्।
अफकोर्स अब अहिले हेर्नुहोस् न, आँप जोन हाम्रो लाहान यो एरिया चाहिँ सप्तरी र सिराहा चाहिँ आँप जोन भएपछि यहाँका लाहानका आँप भनेपछि काठमाडौँमा अति नै फेमस छ र नेपालभरि नै। अनि आँप त फलफुलको राजा नै मानिन्छ, धेरै नै मन पराउने चिज हो।
आँप उष्ण प्रदेशीय सदाबहार फलफुल हो। व्यावसायिक रूपमा मुलुकभर 24 जिल्लामा आँपको खेती हुन्छ। यसको बोट 15 देखि 25 मिटरसम्म अग्लो हुन्छ। आँपका बीज बोट 100 वर्षसम्म र कलमी बोट 70 देखि 80 वर्षसम्म बाँच्न सक्छन्। आँपको बिरुवाका लागि गोबर, कम्पोस्ट मल, नाइट्रोजन, फस्फोरस, पोटास चाहिन्छ। मध्य प्रदेशमा आँपसँगै अन्य फलफुल पनि उत्पादन हुने गर्दछ। ड्रागन फ्रुटदेखि केरा र उखुको पनि व्यावसायिक खेती हुन्छ। किसानले आँपको उत्पादन बढाउन परीक्षण गरिरहेका छन्।
वर्षको तिनचोटि इन the sense हेर्नुहोस् त, अब यो फ्लावर अहिले फ्लावर छ, यो चाहिँ चिचिला, योभन्दा एक स्टेप माथिको र योभन्दा यो ठुलो फल बनिसकेको भनेपछि एउटा हार्भेस्ट हुने कन्डिसनमा हुन्छ र अर्को त्यसपछि फल बन्ने कन्डिसनमा हुन्छ र त्यसपछि तेस्रो चाहिँ फ्लावर भइरहेको हुन्छ, त्यो चाहिँ फेरि चिचिला बन्ने भनेपछि कन्टिन्यू वर्षको, तर फुलदेखि हार्भेस्ट हुनेसम्म भनेको 4 महिनाको टाइम हो त्यो म्याच्योर्ड हुनलाई। त्यही भएर तिनचोटि यसलाई 4 तिया 12, एक वर्षमा तिनचोटि चाहिँ यो हुन्छ। मैले प्राय काठमाडौँ बस्दाखेरि हेर्छु, अफ सिजनमा पनि उनीहरूले जुन इम्पोर्ट गरेर ल्याएको थाइल्यान्डको आँप होस् या त चाइनाको आँप होस् या त अरू कुन कन्ट्रीको आउँछ, अब एउटा दानाको 300-400 रुपियाँ पर्ने हुन्छ। भनेपछि यदि हाम्रो पनि त्यो सिजनमा यदि हाम्रो आँप फल्यो भने यो चिज माघ फागुनतिर यदि हामीले 300 रुपियाँ केजी पनि भन्यौँ भने त खासै फरक पर्दैन, नबिक्ने कुरा होइन। जबकि 200-300 रुपियाँमा त पिसमा किनेर पनि कन्ज्युमरहरूले त खाइराख्नु भएको छ।
आँपको सेवनले क्यान्सरबाट बचाउँछ, दृष्टिशक्ति बढाउँछ, पाचन प्रक्रिया राम्रो बनाउँछ भने शरीरलाई रोग प्रतिरोधी बनाउन मद्दत गर्छ। स्थानीय उत्पादनलाई भण्डारण गर्न सकियो भने किसानलाई धेरै फाइदा हुने देखिन्छ। आँपबाट अचार, सुकुटी, अमोट जस्ता परिकार बन्ने गर्दछन्। जुस पाउडर लगायत उत्पादन गरी मुलुकभित्र र बाहिर निर्यात गर्न सकिन्छ।
हामी भर्खर सुरुवातै गरेको, हामी पुरानो होइन। अस्ति ट्रेनिङ दिएर जानुभयो, अनि त्यहाँदेखि हामी लागि मिली गर्नु थालेको यहाँ।
यसको प्रवर्धनका लागि आँप खेतीको विस्तार र उद्योग स्थापना दुवै गर्न सकिन्छ। मधेसमा जे रोप्यो त्यही फल्छ। आँप मात्रै होइन, यहाँ फलफुलमा केरा, लिची, उखु पनि त्यत्तिकै उत्पादन हुने गर्छ। उखुको अधिकांश हिस्सा यही खेती गरिन्छ र उत्पादन पनि राम्रो हुन्छ। अन्नको भण्डार मानिने मधेस प्रदेशमा धान, मकै, गहुँदेखि अन्य बाली पनि राम्रो उत्पादन हुने गर्छ। अहिले त किसानले चैते धान पनि मधेसमा राम्रो उत्पादन गरेका छन्। असारको महिना धान रोप्ने सिजन हो, तर असारमा यी फाँटमा किसानहरू धान काट्न र धान रोप्न दुवैतिर व्यस्त छन् र यो काट्दै गरेको धान चैते धान हो। मधेस प्रदेशका अधिकांश जिल्लामा चैते धानको उत्पादन राम्रो हुने गरेको छ। गत वर्षको तुलनामा चैते धान खेतीको विस्तार भएकाले उत्पादन पनि राम्रो भएको हो। लहलह झुलेका धानका बाला देख्दा हेर्नेको त मन आनन्दित हुन्छ भने यो उत्पादनले यहाँका किसानको मनमा पनि छाएको आनन्द अद्भुत छ। सर्लाही, रौतहट र बारा जिल्लाको करिब हरेक पालिकामा चैते धान खेती गर्ने गरिएको छ। बिजुलीको सिँचाइ सुविधा पुगेका पालिकामा अधिकांश किसानले धेरथोर चैते धान खेती गरिरहेका छन्।
पहिले चाहिँ सर हामीहरू यहाँ एउटा बाली पनि उब्जाउन धौधौ लाग्दथ्यो। माथिको वर्षाको सहयोगले सहायताले हुन्थ्यो, उब्जाउँथ्यो। तर अहिले चाहिँ विद्युतको कारणले 3वटा बाली 4वटा बाली उब्जाउन सक्छु।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सिराहा, महोत्तरी, धनुषा, सर्लाही र रौतहटमा धान जोन रहेका छन्। यहाँ मेसिनबाटै काम हुन्छ। धान रोप्न र धान स्याहार्न मेसिनको प्रयोग हुन्छ भने खेत जोत्न पनि ट्र्याक्टरको प्रयोग गरिन्छ। खेतसम्म बिजुली पुगेकाले सिँचाइको सुविधा राम्रो हुँदा चैते धान खेती फस्टाएको छ। नेपाल विद्युत प्राधिकरणले सस्तो दर रेटमा कृषि ट्यारिफ दिएको छ। अब बिजुली बालेर घर उज्यालो पार्ने मात्र होइन, कृषि उत्पादन बढाएर किसानको जीवन उज्यालो बनाउन प्रयोग हुँदैछ। र स्थानीय सरकारको पहलमा केही स्थानका किसानलाई निशुल्क रूपमा सिँचाइ सुविधा उपलब्ध गराउने गरिएको छ। त्यसो त प्राधिकरणले विपन्न परिवारलाई विद्युत मिटर पनि उपलब्ध गराएको छ। 1700 रुपैयाँ पर्ने मिटर प्राधिकरणले निशुल्क रूपमा उपलब्ध गराएको हो। प्राधिकरणले दुई आर्थिक वर्षमा 2400वटा मिटर वितरण गरेको छ। यसले विपन्न परिवारलाई सहज भएको छ। बालबालिकाहरूलाई साँझको समयमा पनि लेखपढ गर्न सहज भएको छ। आधुनिकताको उपयोगको आत्मविश्वासले उनीहरूमा बेग्लै खुसी छाएको छ।
अब मिटर भयो भने त सजिलो भयो नि। हाम्रो छोराछोरी पढ्नु बस्छ, अब पङ्खामा सुत्नुहुन्छ घाममा, अब सजिलो भयो।
विद्युत प्राधिकरणले किसान र विपन्नका समस्या समाधान गर्नु प्रशंसायोग्य कार्य हो र यसलाई देशभर विस्तार गर्नुपर्ने देखिएको छ।
तलबाट पानी लिँदा पम्पी सेट चलाउन सकिँदैन, किनभने डिजल हाम्रो धेरै महँगो भइसक्यो। त्यसकारण हामी चाहिँ कृषि विद्युतीकरणतिर पनि ध्यान दिनुपर्छ। यो भेगमा चाहिँ बढी लाइन कट्ने जस्ता समस्याहरू थियो, यो बिस्तारै कम हुँदै गइरहेको छ। र स्यालो ट्युबवेल यहाँको लागि यो भेगभन्दा तलतिर स्यालो ट्युबवेल, योभन्दा मासतिर चाहिँ डिप ट्युबवेलै गर्नुपर्ने अवस्था छ। र किसानसँग आम्दानीको स्रोत हुँदैन र उहाँहरूसँग चाहिँ धान हुन्छ, गहुँ हुन्छ, मकै हुन्छ, उखु हुन्छ। उखु एउटा नगदे बाली हो, तर हाम्रो यतातिर चाहिँ मकै हुँदैन, मकै पनि नगदे बाली हो। त्यसकारण चाहिँ हामीले किसानलाई केही न केही राहत दिनै पर्ने हुन्छ।
उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनामा ध्यान दिँदै सङ्घीय सरकारले आर्थिक वर्ष 2082-83 को बजेट मार्फत कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरणमा विशेष जोड दिएको छ।
कृषि क्षेत्रको व्यवसायीकरण र यान्त्रिकीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ।
स्थानीय स्तरमा उत्पादित स्वस्थ र पोषणयुक्त खाद्य वस्तुको उपभोग प्रवर्धन गरिनेछ। खाद्य सम्प्रभुता प्रत्याभूत गरिनेछ। कृषि क्षेत्रमा आश्रित अतिरिक्त श्रम शक्तिलाई उत्पादनशील क्षेत्रमा रूपान्तरण गरिनेछ। 2 वर्षभित्र चामलमा आत्मनिर्भर हुन तराई र भित्री मधेसका 22 जिल्लामा चैते धान खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। यसबाट थप 12 लाख मेट्रिक टन धान उत्पादन हुने अपेक्षा गरेको छु। चैते धान खेतीका लागि सिँचाइ पूर्वाधार निर्माण गर्न रु 33 करोड विनियोजन गरेको छु।
यस कार्यक्रमबाट थप 12 लाख मेट्रिक टन धान उत्पादन हुने अपेक्षा गरिएको छ। चैते धान खेतीका लागि आवश्यक सिँचाइ पूर्वाधार निर्माण गर्न छुट्टै 33 करोड रुपैयाँ समेत विनियोजन गरिएको छ। सरकारको योजना अनुसार नै चैते धान खेती गरेका किसानले धानले उपयुक्त भाव पाउन नसकेको गुनासो गरेका छन्। सरकारले सिधै किसानबाट धान किन्ने व्यवस्था गरिदिए आफूहरूका लागि राम्रो हुने किसानहरूको भनाइ छ।
सरकारले डाइरेक्ट किनिदिने हो भने हामीले कसैको भर पर्नु पर्दैन, ऊ जति मन लाग्यो त्यति उब्जाउन सकिन्छ। हामीलाई फिक्स थाहा हुन्छ कि सरकारले हाम्रो बाली किनिदिनुहुन्छ भनेर, त्यही अनुसारले हामी फेरि मनोबल अगाडि बढाएर काम गर्छौँ त्यसमा।
नेपालमा धान आयात कम गराउन वा धानमा आत्मनिर्भर गराउन चैते धान उपयुक्त हुने देखिएको छ। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा चैते धान उत्पादन क्षमता असारे धानभन्दा धेरै छ। उक्त क्षमता अनुसार खेतीको क्षेत्रफल पनि विस्तार गर्ने हो भने नेपालमा धान उत्पादन बढ्ने र चाँडै चामलमा आत्मनिर्भर बन्ने देखिन्छ। यो प्रत्येक किसानको खुसीसँगै एउटा राष्ट्रिय खुसीमा परिणत हुनेछ।
तराईका जिल्लाहरूमा किसानको पसिनासँगै सरकारले थपेको ऊर्जा र सरकारले दिएको अनुदानले ल्याएको खुसी, किसानहरूको जीवनमा आएको परिवर्तन, हाम्रा केही जिज्ञासा अनि जनताका प्रश्न लिएर हामी सिधा प्रधानमन्त्रीज्यूसँग जोडिँदैछौँ।
समानज्यू नमस्कार।
नमस्ते।
हामीले जहाँ सुनका बाला फुल्छन् भने जस्तो, जहाँ सुनका बाला झुल्छन् भने जस्तो, सुनका बाला जस्ता विशाल खेतहरू पनि हामीले हेऱ्यौँ। चैते धान लहराउँदैछ, त्यसलाई काट्ने बेला हुँदैछ, फेरि सँगै पल्लो दुई गरा उतापट्टि चाहिँ फेरि
रोप्ने तयारी हुँदैछ।
रोप्ने तयारी पनि भइरहेछ। सँगै आँपका विशाल बगैँचाहरू छन् र आँपसँगै फेरि अरू केही हुर्किँदै अगाडि बढ्दै पनि गइरहेको छौँ।
यी दृश्यहरू हेर्दा हामी केही गर्न सक्छौँ भनेरै थालेका हौँ। थालेको केही प्रतिफल देखिन थालेको छ, खास गरी कृषि क्षेत्रमा। कृषि के हो, कृषि कसरी लानुपर्छ, उत्पादन उत्पादकत्व कसरी बढाउनुपर्छ, त्यसलाई उपलब्ध विज्ञान प्रविधिको प्रयोग कसरी गर्नुपर्छ, उत्पादनका लागि प्रविधिको प्रयोग कसरी गर्नुपर्छ र डिप बोरिङका कुराहरू अथवा खोला पोखरीहरूबाट पानी तान्ने कुराहरू, मसिनले तान्दाखेरि पनि पहिलेभन्दा विद्युत पुगेपछि सजिलो भएको छ र किसानका लागि विद्युतको मूल्य फरक गरिएको छ, सस्तो गरिएको छ। त्यसले किसानलाई धेरै अनुकूलता प्रदान गरेको छ। यसको ठुलो मात्राको उत्पादन नभइकन बजार प्राप्त हुँदैन। ठुलो मात्राको उत्पादन गर्न पूर्वाधारको विकास चाहिन्छ। त्यसकारण हामीले पूर्वाधारमा ध्यान दिएका छौँ। बाटाघाटा, पुल, विद्युत, सञ्चार यी कुराहरू पुर्याएका छौँ र आधुनिकता पुर्याएका छौँ, त्यहाँ प्रविधिसहित पुर्याएका छौँ, प्राविधिक सहित पुर्याएका छौँ। त्यसो भएर हामीले ठुलो मात्राको उत्पादन त्यो सहकारी मार्फत हुनसक्छ, सहकार्य मार्फत हुन सक्दछ, अथवा आफ्ना आफ्ना खेत, आफ्ना आफ्ना बारी, एकै प्रकारको खेती ठुलो पैमानामा एक ठाउँमा हुने, जसबाट कोल्ड स्टोरेज जस्ता कुरा, धान काट्ने, गहुँ काट्ने, रोप्ने, माड्ने सबै चिज गर्ने मेसिन, त्यसबाट जनशक्तिको मेहनतको बचत भयो। त्यो शक्ति, जनशक्ति अन्य काममा मान्छेले फेरि प्रयोग गर्न सक्ने भयो। यसरी सुपर जोन, जोन, ब्लक र पकेट एरिया भनेर कस्तो ठाउँ छ, कस्ता सम्भावना छन्, त्यस आधारमा प्रयोगात्मक ढङ्गले सुरु गरियो। अरूले के गरे, मैले बडो आत्मविश्वासका साथ यी कामहरू अगाडि बढायौँ र तिनको प्रतिफल आज देखिन थालेको छ। धान पनि आधुनिक ढङ्गले मान्छेहरूले लगाउन थालेका छन्, गराहरू ठुला ठुला बनाएर लगाउन थालेका छन्, मेसिनले जोत्ने, रोप्ने, कटाउने सबै गराउन थालेका छन्। बिग्रिने फलफुल, अन्नबाली, दुध वा आलु, टमाटर वा काँक्रा फर्सी, खुर्सानी सबैलाई कोल्ड स्टोरमा राख्ने गरेका छन् र अफ सिजनमा बेच्ने गरेका छन्।
खोर्सानी
त्यसबाट काफी लाभ, बढी लाभ लिने गरेका छन्। कोल्ड स्टोरेजमा राख्दाको भाडा थोरै, खास त्यस वस्तुको मूल्य जे छ त्यसमा कोल्ड स्टोरेजमा राखेर पछि अफ सिजनमा बेच्दाखेरि डबलै नाफा भएपछि यो खालका तरिकाहरू सिकेपछि किसानहरूमा कृषि सम्बन्धी आधुनिक चेतना, नयाँ चेतना, उत्पादन उत्पादकत्व वृद्धि कसरी हुन्छ, त्यसको सदुपयोग कसरी हुन्छ, यो चेतना किसानमा वृद्धि भएको छ। यसैका लागि यो नयाँ तरिका सुपर जोन जोन भनेर हामीले स्थापना गरेका हौँ र त्यसको प्रतिफल आज देखिएको छ। अलिकति छिटपुट आँपहरू फल्ने गर्थे तराईमा, केही केही सानातिना बगैँचाहरू उहिलेदेखि पनि लगाइने गर्थ्यो अलिक ट्रेडिसनल पाराले। अहिले साना होइन, आँखाले देखेसम्मका फाँटहरू आँप बगैँचाले भरिएका छन्, मनोरम। यसबाट कृषि मात्रै होइन, किसान मात्रै होइन, वातावरणविदहरू खुसी हुनुपर्दछ।
त्यो त आफैमा वन हो, त्यो त।
आफै वन हो, वातावरणविदहरू खुसी हुनुपर्दछ। दुनियाँमा अक्सिजनको कमी भइराखेको छ, कार्बन डाइअक्साइड बढिराखेको छ भने आखिर अक्सिजनले नै हो कार्बन डाइअक्साइडलाई न्युट्रलाइज गर्ने र अक्सिजनले नै हो मान्छेलाई, प्राणीलाई जीव दिने। अब त्यो अक्सिजनको कमी नहुनका लागि त यस्ता चिजहरू गर्नु पर्यो। यो किसानको आम्दानी, जीवनस्तर अझ अगाडि विकास गर्नका लागि गर्न सकिने रहेछ भन्ने आत्मविश्वास, यी सबै कुराका पक्ष यस अभियानले बढाउँछ। र तपाईँ धान खेतीका कुरा गर्नुहोस् या आँप खेतीका, अहिले तपाईँले देखाउनु भएका दुईटा चिज हुन् मुख्य रूपमा, आँप र धान।
हजुर, मुख्यतः आँप र धान
यो धान पनि तपाईँले मुख्य सिजनको धान देखाएको होइन, यो चैते धान भन्ने धान देखाएको हो।
होइन,
यो चैते धान भनेको फोसामा आएको हो, अतिरिक्त बोनसमा, किनभने यो लगाउने सम्भावनै हुँदैन त्यो सुक्खामा, कहाँ लगाउनु, कहाँ फल्थ्यो, कहाँ हुन्थ्यो।
बोनसमा आएको हो।
अहिले त एउटा डिप बोरिङ भयो भने 60 बिघा जमिनलाई सिँचाइ पुग्छ।
अब ठुला गराहरू पनि ठुलो हो। हजुर,
अर्को कुरा यो कृषिमा आधारित अझै किसानहरूले आँप बेच्न मात्रै जानेका छन्, ठेक्का लगाउन जानेका छन्, तर आँपसँग सम्बन्धित अर्को फ्याक्ट्री लगाउन जानेका छैनन्, अर्को रिसर्च गर्न जानेका छैनन्, किनभने त्यो तहमा अझै हाम्रा बगैँचाहरू पुगेका छैनन्। त्यो तहमा पुगेपछि अलिकति अचार गरे त देखियो, आँप काँचै हुँदाखेरि हावा चल्छ, ग्वारेर झार्दैछ, त्यसलाई के गर्ने? त्यो कुहेर झरेको होइन, बिग्रेको होइन, त्यसको चाहिँ अचार बनाउने र आँपको अचार लामो समय रहन सक्छ, यो छिटै बिग्रिहाल्ने अचार हुँदैन।
र त्यसले आँप मात्रै होइन, अरू खोर्सानीदेखि अरू मसलाहरू पनि सबैको
सबैको फेरि त्यसले आमन्त्रण गर्छ, त्यसमा आफूसँग मिलाउनका लागि त्यसको पनि कारोबार हुन्छ।
हो।
अर्को, आँप पाकेपछि आँपका चानाहरू बनाएर सुकाउन सकिन्छ, सुकाउने विधि हुन्छ, नत्र त बिग्रिन्छ फेरि। त्यसको वैज्ञानिक विधि चाहियो, त्यसका लागि उपकरण चाहिए, त्यसका लागि इन्डस्ट्री चाहियो। र आँप बेच्नभन्दा त्यसरी स्लाइस बनाएर सुकाएर बेचेको ड्राई म्याङ्गो, पाकेको म्याङ्गो तर ड्राई, त्यो चक्लेट जस्तो हुन्छ।
अब आँपको चाहिँ हजुर
आँपको स्वाद र सुकेको साह्रो होइन, ठिकै नरम, सुरक्षित, यस्तो खालको हुन्छ।
सुरक्षित।
त्यसकारण यसको यो पनि सिक्छन् उनीहरूले कि बिस्तारै बिस्तारै यसमा पनि अब
अब यो त हामीलाई आश्चर्य लाग्छ नि, यस्तो पनि होला र भन्ने लाग्छ।
हो
हामी छोक्राको चाहिँ त्यो पाकेको नरम तर लामो समयसम्म राखेको हुन सक्ने कुरा महसुस गरिरहेका हुन्छौँ, तर आँपलाई यो हिसाबले पनि सुरक्षित गर्न सकिन्छ भन्ने हामीले अभ्यास पनि गरेका छैनौँ, उपयोग पनि गरेका छैनौँ।
अरू देशहरूले उपयोग गर्न थालेका छन्। यो स्लाइस बनाएर त्यो चक्लेटको रूपमा बिक्री गर्छन्। अहिले आँपका चाना चाना बिक्री गर्छन्, पातला चाना बनाएर थपक्क थपक्क राखेर त्यसरी बिक्री गर्छन्।
अब अहिले यो जुन अरूको हजुर अब यत्रो यत्रो बट्टामा आउने जुन आँपको जुस भन्ने विभिन्न नामका छन्, यो त फर्सी लगायतमा केही फ्लेभरहरू एड गरेको हो भन्ने हिसाबको अब लगभग खोलमै लेखेको हुन्छ कि यहाँ आँप चाहिँ छैन है भन्ने सम्मको त लेखिदिया हुन्छ त्यहाँ।
फ्लेभर भनेर केमिकल फ्लेभर हुन्छ
फ्लेभर हो, आँप चाहिँ छैन है भन्ने त लगभग त्यसैमा लेखिदिया हुन्छ।
तर हामी त आँपकै बनाएर बेच्न सक्छौँ। त्यसकारण यो चिज जानेपछि त्यो चाहिँ आँपभन्दा बढी महँगो पर्छ, बढी महँगोमा बेच्न सकिन्छ। यतापट्टि पनि किसानहरू अब यो बढ्दै जान्छ नि, त्यसपछि उनीहरूले यसको बढीभन्दा बढी सदुपयोग कसरी गर्न सकिन्छ त भनेर त्यसरी सदुपयोग गर्न सक्छन्। अब सबै एकनासको पाकेको हुँदैन, त्यहीँ पाकिएको आँप हेर्दा हेर्दै पाकिहाल्छ कोही कोही आँप।
बोटमै पाकेको कुनै आँप हुने भयो,
अब हो त्यो चाहिँ के गर्नुपर्छ भने त्यहीँ तत्काल स्लाइस बनाउने ओर्ने जुस बनाउने त्यही काममा लगाउनुपर्छ, किन बजार पठाउँदा ओर्दा त्यो बिग्रिसक्छ। बजार पुर्याएपछि एक दिन किन्न बेच्न लाग्ला, अरू दुई दिन त मान्छेले किनेर राखेर खाला। गर्दाखेरि 5-7 दिनमा ठिक हुने आँप मात्रै पठाउनुपर्छ बजारमा। अब अहिलेको अहिले पाकेको आँप चाहिँ यहीँ कस्तो मजाले पाकेको छ, यो चाहिँ ग्राहकले राम्रो मान्छे भनेर पठाइदियो भने उहाँ पुग्दा पुग्दा त्यो खतम भइसक्छ।
बाटोमै त्यो चाहिँ फ्यात्ता भइसक्छ।
त्यसो भएर त्यसको चाहिँ गजबको स्लाइस बनाइदिएर प्याकिङ गरेर सुकाएर प्याकिङ गरेर त्यो चाहिँ अर्कै बजारमा पठाउनुपर्छ, फेरि त्यसको बजार बेग्लै छ। यसो भएपछि त्यो चाहिँ भाटभटेनीमा पठाउने हो क्या। अनि भाटभटेनीमा त अर्को आँप पनि पठाउला, तर
अब अहिले चाहिँ धेरै चाहिँ जस्तो बिग मार्टमा आइरहेको रहेछ मालदा आँपहरू चाहिँ काठमाडौँभरिको बिग मार्टहरूमा यो एकदमै धेरै रुचाएर खाइरहेको पनि हामीले बुझिरहेका छौँ। अब सुमानेज्यूले भन्नुभयो जस्तो अब उत्पादन हाम्रो त अझ आँप त जति पनि खेती गर्न मिल्दो रहेछ नि त थप्दै जाँदा, किनभने फेरि बढिरहेको छ, फेरि हरेक वर्ष चाहिँ हेक्टरका हेक्टर आँपको नयाँ बिरुवाहरू रोपेको पनि हामी देखिरहेका छौँ।
मिल्छ, रोपिराखेका छन्, बढिराखेको छ। र यो 2 वर्ष 4 वर्ष 5 वर्षका लागि होइन, यो अम्बाको बोट होइन।
होइन होइन,
अम्बाको बोट अलि छोटो समयका लागि हुन्छ, अझ कलमी अम्बा अझ छोटो समयका लागि हुन्छ। तर आँप बनेको बिउ लगाएको अथवा बिजु भन्छन् जसलाई, त्यो कोया रोपेर चाहिँ फलेको उम्रिएको हो, त्यो चाहिँ भयो भने 100 वर्ष 125 वर्ष मजासँग टिक्छ,
हजुर, एउटा रुख टिक्ने कुरा भयो, अर्को चाहिँ उत्पादित आँपलाई पनि हामीले जुस नै पनि बनाउन सक्यो, अर्को चाहिँ फेरि त्यो घोलेर खानको लागि जुन पाउडर बनाइन्छ नि त्यो पाउडर पनि बनाउन सकिने भयो।
सकिन्छ।
अनुभवीहरूको भनाइ चाहिँ त्यो सिँगै बगैँचा ठेक्का लाउनुभन्दा किसानले आफै नै यसलाई आफैले त्यो खेतीमा गरेको भए रोजगारी पनि थप हुन्थ्यो र त्यसले चाहिँ उत्पादन र नाफा पनि बढ्छ भन्ने पनि छ। त्यसको लागि चाहिँ एउटा जस्तो बजारसँगको ट्रेड कसरी गर्ने भन्ने कुरामा चाहिँ किसानहरू पनि अझ बढी सङ्गठित रूपले चाहिँ सक्रिय भइदियो भने चाहिँ त्यसलाई अझ सहज हुन्थ्यो होला। यो पनि अर्को एउटा चाहिँ बजार सम्बन्धीको साक्षरता पनि किसानहरूलाई आवश्यक छ जस्तो लाग्यो सुन्ने यसमा चाहिँ।
यो कुरा त अबको यङ जेनेरेसन, अबका किसानहरूले नि आफैले पनि बुझेका छन्।
हो, यो त भइगयो। अब किनभने अब अहिले चाहिँ धेरैजसो बाउ किसानले काम गरिराख्नु भएको छ, जब छोरो किसान त्यसमा इन्भल्भ हुन्छ उसले त अब यो आँपको छुट्टै एप नै बनाउन सक्ने सम्भावनासम्म छ नि त। आँपलाई हामी के के गर्न सक्छौँ, आँपमा सेयर हामी कसरी इन्भल्भ गर्न सक्छौँ, कसरी हामी बढाउन सक्छौँ, यसको मार्केटिङ के गर्न सक्छौँ, प्रोडक्सनमा हामीले कसरी परिवर्तन गर्न सक्छौँ,
उसले विभिन्न ठाउँबाट फेरि म्याङ्गोको बारेमा खेती कसरी गर्ने, बिरुवा कसरी उमार्ने, कसरी चाहिँ सार्ने, के गर्ने भन्ने सम्बन्धित त मोबाइलबाटै ट्रेनिङ दिन सक्छ।
त्यसले पनि धेरै ठुलो राहत दिन्छ।
धेरै ठुलो काम गर्छ नि।
तर यो पछिल्लो सफलता कृषिको पछिल्लो 10 वर्ष चाहिँ कृषिको एउटा आधुनिकीकरणको एउटा युगको रूपमा चाहिँ अगाडि बढिरहेको रहेछ। हामीले जति चिजहरू हेरिरहेका छौँ पछिल्लो 10 वर्षमा चाहिँ यो ठुलो परिवर्तन भएको छ। आँपको बगैँचाको सवालमा पनि परम्परागत रूपमा गरिएका आँपका खेतीहरू चाहिँ अलि हुने खाने मान्छे जसले चाहिँ आँपको बगैँचा पनि सोखले रोप्ने खालको अवस्था थियो, सोखले बगैँचा लगाउने थियो भने अब चाहिँ व्यावसायिक हिसाबले बगैँचा आँपको बन्न थाल्यो। र अब अहिले त देखे जति जसको पनि बगैँचा भयो, सबैको बगैँचा भयो, कसको चाहिँ छैन भन्दा बगैँचा नहुने त कोही छैन, जसको चाहिँ जमिन छ उसको बगैँचा छ एरिया एउटा भित्रमा त। त्यो हिसाबले यो यसले चाहिँ सबैलाई इन्भल्भ पनि गराउँदै लग्यो। अब मेरो चाहिँ आँप कुहिने हो कि त भन्नु परेन नि त। अब छिमेकीको आँप लाने गाडी र मेरो आँप लाने गाडी त एउटै हुन्छ। अब त्यसले गर्दाखेरि यो योजनाको लागि चाहिँ यहाँलाई धन्यवाद। जुन आधुनिकीकरणको परियोजना पहिलोपटक प्रधानमन्त्री हुँदा यहाँले अगाडि बढाउनु भयो। अब अर्को एउटा चाहिँ जस्तो तराई मधेस यो क्षेत्रमा चाहिँ अहिले खड्किँदै गएको चाहिँ प्रश्न, बिहारको कतिपय ठाउँहरूमा चाहिँ भारतमा मरुभूमिकरणको समस्याहरू आउन लाग्या हो कि भन्ने पनि छ। अन्डरग्राउन्ड पानी तान्दा तान्दै पानी यति तानियो कि अब जमिनमा पानी सक्यो कि भन्ने जस्तो पनि एक खालको हल्ला सुनिन्छ।
सतहमा पानी नै जमिनको झन् तल झन् तल झन् तल सतहमा तल तल जाँदै गयो। अहिले बिहारमा मात्रै होइन, बिहारको वारिपट्टि वीरगन्जमा बाह्र पर्सा यी ठाउँहरूतिर वीरगन्जमै अहिले खानेपानीको हाहाकार भइसक्यो, इनारहरू सबै सुकिसके। चापाकल थियो सतह पानी, त्यो चापाकलहरू आउँदैन। अब डिप बोरिङ बाहेक अरू सम्भावना छैन। र यसरी पानीको सतह डरलाग्दो गरी घटेको छ र यो वर्षायाममा यति बेला इनारमा पानी छैन, पानी परेको छैन, रोपाइँ कम भएको छ। यस वर्ष अत्यधिक वर्षा हुन्छ भनेको वर्षा न सर्सा बाढी आउने, पुल बगाउने, भत्काउने त भएको छ। मुस्ताङमा भयो, रसुवामा भयो, पानी परेको छैन, पुल चाहिँ भत्काएको छ, बगाएको छ, उत्पात मचाएको छ, कहिले नगएको बाढी ती ठाउँहरूमा गएको छ, यस्तो चाहिँ भएको छ। तर पानी चाहिँ परेको छैन। अब तराईमा पानी झन् परेको छैन। यसपल्ट बढी वर्षा हुन्छ भनेको पूर्वी नेपाल आइपुगेपछि फेरि मनसुन चाहिँ फर्कियो र उता मनिला पुग्यो त्यो मनसुन भन्ने, के अरे फिलिपिन्सतिर मनिला भन्ने त्यहीँ हो, त्यता गयो भन्ने कुरा छ।
फिलिपिन्सतिर गयो।
यसरी के भने साँच्चै मौसममा चाहिँ नि डरलाग्दो परिवर्तन भइरहेको छ। किन त्यसरी फर्कियो त? उसको त एउटा रुट हुन्थ्यो सधैँ, प्रकृतिको एउटा रुल हुन्थ्यो, एउटा नियम हुन्थ्यो, एउटा थिति हुन्थ्यो, एउटा विधि हुन्थ्यो, त्यस अनुसार चल्थ्यो। त्यही नै चिज पनि कसरी बदलिन थाल्यो? अब जुन हाम्रा सिजन थिए, रेनी सिजन भन्थ्यौँ, ड्राई सिजन भन्थ्यौँ, अटम भन्थ्यौँ, अरू भन्थ्यौँ नि हामी, स्प्रिङ भन्थ्यौँ, विन्टर भन्थ्यौँ, समर भन्थ्यौँ। अब त समर मात्रै हुने सम्भावना भइसक्यो, अरू सबै रेनी पनि नहुने समरै हुने, विन्टर पनि नहुने समरै हुने, जहिले पनि समरै छ, पसिना नआउने कहिल्यै समय नहुने। अब काठमाडौँ जस्तो जाडो ठाउँ गर्मी ठाउँ भइसक्यो। काठमाडौँमा गर्मी हुने ठाउँ होइन
अब यो क्लाइमेटको इस्युको रूपमा पनि गयो। अब यो विषयमा त निरन्तर यो अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि बहसको विषय पनि हाम्रो मात्रै होइन, हाम्रो मात्रै बहसको विषय पनि रहेन अब यो। तर सँगै तराईको लागि चाहिँ हामीले तराईको जीवनको लागि तराईको भूमिगत पानीलाई पनि हामीले सुरक्षित गर्न र तराईको चाहिँ समग्र पानीको समस्या, सिँचाइको होस् अथवा खानेपानीको होस्, त्यो समस्या समाधान गर्नको लागि चाहिँ सुनकोशी मरिन डाइभर्सनको सम्पन्नता जुन बेला हामी त्यसलाई सम्पन्न गर्छौँ भने त्यसले चाहिँ फेरि त्यो जति पनि अहिले चाहिँ जहाँ पानीको अभाव भयो भनिएको छ त्यो सबै ठाउँमा पानीलाई चाहिँ पूर्ण गरिदिन सक्छ। त्यसले गर्दा यसको चाहिँ चाँडो तीव्रतर रूपमा काम गर्न र सिद्ध्याउनको लागि चाहिँ बजेटमा पनि तोकेर नै यो कुराको सम्बोधन त भएको छ।
भएको छ। तर यहाँ म आफै आश्चर्यचकित के भयो भने पहिले एउटा सुरुवात गरियो, मैले शिलान्यास गरेँ, त्यो सिँगै प्रोजेक्टको शिलान्यास गरे हो, तर प्रोजेक्ट चाहिँ टनेल मात्रै बन्यो, अरू केही पनि भनेन।
हजुर।
अब टक्रक्क टनेल बनेर के गर्ने, बाँध बाँधेको छैन, टनेल बनेर त टनेल त ब्रेक थ्रु भयो, बाँध बाँधेको छैन। बाँध छिटो बाँधेन भने छिटो बन्दैन। उतापट्टि पानी लगेर त खेतमा त फिजाउनु पऱ्यो नि त, त्यसका लागि क्यानल सिस्टम नै डेभलप भएको छैन, पुरानै जे छ त्यही छ।
पर्यो
बागमतीको बाँध पुरानै जे छ त्यही छ, त्यसलाई अपग्रेड गर्नुपर्ने हो कि नहुने हो, पानी छोडेपछि थाहा पाउँछन् ए अपग्रेड नगरी नहुने रहेछ, अनि फेरि बन्द गर्नु पऱ्यो उहाँ पानी, अनि यहाँ अपग्रेड गर्नु पऱ्यो, 2 वर्ष लाग्छ। अर्को चाहिँ खेत खेतमा पुर्याउनु पर्ने त्यत्रो 1,85,000 बिघा जमिनमा पुर्याउनु पर्ने, 1,22,000 हेक्टरमा पुर्याउनु पर्ने त्यो ठाउँमा त नहरका त नसा नसा चाहियो नि त, क्यानल सिस्टम त चाहियो नि।
22,000 हेक्टर
यसलाई मैले एकदमै तीव्रता दिन खोजेको छु, जसले तराईको तपाईँले भने जस्तै पानीको जुन तल जाँदो सतह छ त्यसलाई एकैचोटि फेरि माथि सतहमा ल्याउँछ। किनभने सतहमा पानी भएपछि त्यो पानी त तलै जाने हो नि, फेरि
हो। तलको पानी नलिकन सतहमा पानी भएपछि त त्यसले त अटोमेटिक हो हो हो
त्यसले त फेरि बिस्तारै तलको पानी त आइहाल्छ नि, माथि सरिहाल्छ नि। तलको पानी माथि सर्ने भनेको त्यही सतहमा पानी भएर हो। अब अर्को कुरा के गर्नुपर्छ भने चुरे क्षेत्रमा पोखरीहरूको निर्माण व्यापक रूपमा गर्नुपर्छ, व्यापक रूपमा। पानी चुहन्छ, पिर गर्नु हुँदैन, चुहेर कहाँ जान्छ भन्दा त्यही तराईतिरै बग्ने हो, त्यतैतिर अन्डरग्राउन्ड वाटरका रूपमा चुहुने भनेको अन्डरग्राउन्ड वाटरका रूपमा फेरि रेसा रेसा भएर तलबाट जाने हो।
त्यो त्यतैतिरै नै बस्छ, त्यतै नै चुइन्छ।
त्यसकारण त्यसले सिँचाइको जुन तल जाने पानीको सतह तल जाने क्रम छ त्यसलाई फेरि बिस्तारै बिस्तारै माथि ल्याउँछ यो सिस्टमले।
यही कुरामा सामान्य सुनकोशी मरिन डाइभर्सन चाहिँ यो एउटा राष्ट्रिय गौरवको आयोजना पनि हो, सँगै यसको चाहिँ एउटा मात्र होइन बहुआयामिक पक्ष हुनाले गर्दाखेरि हामीले केही परियोजनाहरूमा एउटा टाइम फ्रेमको कुरा पनि हेरेका छौँ। अनुभवको हिसाबले हेर्ने भने जस्तो किर्तिपुरको टियु रङ्गशाला यति समयभित्र सम्पन्न गर्ने भन्ने एउटा टार्गेटले काम भयो, त्यसमा राम्रो नतिजा देखिएको छ। बुटवल नारायणघाट सडक खण्डमा चाहिँ एकैपटक चाहिँ 16 ठाउँबाट पिच भयो। अब अहिले त्यसमा दाउन्नेको सानो समस्या त्यो पनि पछिल्लो समय त्यति धेरै प्रकट रूपमा देखिएको छैन, त्यो पनि सकेसम्म कम सास्तीमा चाहिँ सक्ने प्रयत्नको साथमा अगाडि बढिरहेको देखिन्छ। मुगलिन पोखरा सडक खण्ड पनि त्यही रफ्तारमा अगाडि बढ्यो। सँगै मदन भण्डारी राजमार्गको पूर्वी खण्ड हेर्ने भने त्यो पनि एकदमै रफ्तारमा अगाडि बढ्यो र सम्पन्न भयो। मल्टिपल सेक्टरहरूमा प्यारालल्ली काम गरेर चाहिँ अगाडि बढाउनको लागि यसलाई अलिकति बढी महत्त्वका साथमा हेरियो भने चाहिँ त्यो एउटा प्रोजेक्टले चाहिँ लाखौँ मान्छे, त्यो पनि झन्डै झन्डै करोडमा जाने भनौँ न, आधा करोडभन्दा त बढी जनसङ्ख्यामा त्यसको लाभ जाने कुरा हुन्छ। सामान्यज्यूलाई हामीले त्यही क्षेत्रमा पुग्दाखेरि केही जिज्ञासाहरू स्थानीय किसानहरूबाट हामीले लिएर आएका छौँ, हामी यहाँ समक्ष राख्न चाहन्छौँ।
यहाँ तपाईँको उत्पादन त हाम्रो भइरहेछ, तर व्यवस्थापन भन्नुहुन्छ भने यहाँ तपाईँको असारे, यो असारमा हुने धान हो यो चैती धान भन्ने कुरा। यहाँ पानीले गर्दाखेरि हाम्रो विभिन्न किसिमको समस्याहरू आउने गरेछ, काट्नमा तपाईँको धेरै गाह्रो हुन्छ। यहाँ मेसिन कटाइको मेसिन तपाईँको अत्याधुनिक मेसिन आइसकेको छ, लागत पनि कम लाग्छ, त्यसबाट हामीलाई पनि आम्दानी हुन्छ अनि त्यसबाट हाम्रो हौसला बढ्छ। तर नेपाल सरकारसँग म के क्वेसन गर्न चाहन्छु भने यो उत्पादन भएको धान हाम्रो सीमित व्यक्तिहरूले यहाँ मात्रै किन्ने गरेको छ क्या, त्यही भएर उनीहरूको मोनोपोली चलिरहेछ यहाँ। सरकारले डाइरेक्ट किनिदिने हो भने हामीलाई कसैको भर पर्नु पर्दैन, ऊ जति मन लाग्यो त्यति उब्जाउन सकिन्छ। हामीलाई फिक्स थाहा हुन्छ कि सरकारले हाम्रो बाली किनिदिनुहुन्छ भनेर, त्यही अनुसारले हामी फेरि मनोबल अगाडि बढाएर काम गर्छौँ त्यसमा।
नमस्कार, मेरो नाम शेख महताब आलम, म धान जोन सञ्चालन समन्वय समिति बाराको संयोजक। खासमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ बाराको सहयोगमा हाम्रो धान जोनमा विभिन्न त्यो कृषि उत्पादन सामग्रीहरू अनुदानमा किसानहरूले पाइरहेको छ। पहिला सिँचाइको व्यवस्था नभएर हामीहरू चैते धानमा अलिक हामी कमजोर थियौँ, तर यो परियोजना कार्यान्वयन एकाइको सहयोगमा सिँचाइ, उन्नत बिउ लगायतका हामीहरू सूक्ष्म तत्त्व लगायतका यो विभिन्न कृषि सामग्रीहरू अनुदानमा पाउँदा एकदमै किसानहरू आफ्नो क्षेत्रफल विस्तारमा एकदमै पुरै रूपमा लागि परेको अवस्था छ। ल हामी चैते धान लगायौँ, उत्पादन पनि गऱ्यौँ, तर किसानले मूल्य पाएन। प्रधानमन्त्रीज्यू, तपाईँ के यसबारे के तपाईँ सोच्नुहुन्छ? किसानहरूको लागि के सोचिदिनु भएको छ?
हामीहरू तपाईँको जुन रणनीति थियो, योजना थियो, त्यो अनुसार किसानहरूले एकदमै आफ्नो जीव ज्यान लगाएर त उत्पादन गर्यो, तर सरकारले किसानको मर्म बुझेको अवस्था मैले देखेन। प्रधानमन्त्रीज्यू यसमा के गरिदिनु पर्यो अब?
एकजना धनुषाको किसान, एकजना बाराको किसान।
यो कृषि कसरी गर्नुपर्छ भन्ने कुरा थाहा नपाएर परम्परागत कृषिमै किसान थिए। किसानभन्दा अगाडि बढेर किसानका समस्या, किसानका मर्म बुझेर नै यो कृषि आधुनिकीकरण कार्यक्रम ल्याइएको हो। यसमा किसानका मर्म बुझेरै अनुदानमा मेसिनहरू दिइएको हो। अर्को कोल्ड स्टोर आदि दिएको, दुध उत्पादकहरूका लागि चिस्यान केन्द्र, अझ उहाँहरूले सँगसँगै पशुपालन थाल्नुभएको छैन, गाई भैँसी पालन थाल्नुभएको छैन, त्यसबाट मल जुन पैदा हुन्छ त्यस मलबाट अर्ग्यानिक वस्तु उत्पादन गर्न सकिन्छ र धेरै उत्पादन गर्न सकिन्छ, धेरै फल्छ पनि।
अब अहिले भैँसीको पनि जोनहरू अगाडि चलिरहेको रहेछ, त्यसमा त्यो मलको कुरा पनि छ।
अब यी अगाडि बढ्छ छ। अनि यी चिजहरू समेत पनि हामीले विचार गरेर अगाडि बढाइराखेका छौँ र उहाँहरूलाई मर्का नपरोस् भनेर अब विद्युत प्रयोगबाट सिँचाइको प्रबन्ध पुगेको छ त्यहाँ। यो त एक बाली मात्रै लाग्थ्यो नि त, वर्षायाममा मात्रै, त्यही पनि अहिलेभन्दा आधा फल्थ्यो। त्यस ठाउँमा अहिले त सिँचाइ पुगेको छ, मुख्य धान फल्ने भन्दा बढी त अहिले त चैते धान फलेको छ। त्यसो भएर यो किसानको मर्का चाहिँ नि सरकारले नबुझे जस्तो लाग्यो भन्ने कुरा उहाँले भनेको चाहिँ अलिकति मिलेन। किन उहाँहरूले मागेको भन्दा अगाडिबाट सरकारले इनिसिएसन लिएर यो परिकल्पना उहाँहरूको थिएन त, त्यो हामी आफैले गरेर दिएका छौँ उहाँहरूलाई। र कति किसानहरूले थाहा पाएको थिएन कि यो मेसिनहरू माग्नुपर्छ, अनुदान माग्नुपर्छ, यसमा सरकारले सहयोग गर्नुपर्छ भन्ने, गर्छ भन्ने पनि त्यो किसानहरूलाई के थाहा सरकारले गर्छ भन्ने।
त्यो पनि फेरि पहिले त अलिकति पेपर वर्क गर्न सक्नेहरूले अनुदान चाहिँ हो।
फुत्काउँथे, अहिले फुत्काउन पाउँदैनन्। अहिले चाहिँ अनुदान जान्ने नजान्ने भनेर होइन, आवश्यक जहाँ छ त्यहाँ पुर्याउँछ। त्यसर्थ यो उहाँहरूका मर्का बुझेरै धानको समर्थन मूल्य पनि राखिएको छ। अब प्रश्न के छ भन्दाखेरि अलिकति सरकारले आफैले त्यो स्टोर गर्ने ठाउँहरू पाएको छैन, बनाइसकेका छैन। यो भर्खर उत्पादन हुँदैछ अब चैते धान, खास गरी यस वर्षबाट चैते धानमा ठुलो उत्साह आएको छ, ठुलो उत्साह।
हो।
योभन्दा अगाडि चैते धान यस स्केलमा हुँदैन थियो। अब खाद्यान्नमा त्यसकारण अब न्यूनता आदि नहुने सम्भावना चाहिँ बढ्दैछ, खाद्यान्नमा हामी पुरा हुन्छौँ। अर्को खाने आदत, एक मानाको भात खाएर के काम, आधी मानाको भात खाएर अनि अरू चिज फल फुल साग सब्जी त्यत्रो आँप फलाएको छ, त्यत्रो अरू चिजहरू फलाएका छन्, त्यत्रो सब्जीबारी लगाउने ठाउँ छ, लह लह सब्जी हुन्छ।
अर्को चाहिँ सवाल
अहिले पनि यहाँ चैते धान लगाउन जानेको छ, खोइ सब्जी खेती। त्यसकारण यो सब्जी खेती लगाउन अलिक जानिसकेका छैन अझै पनि हो। यो खालका कुराहरू उहाँहरूले गर्दै गएपछि यसको गुणात्मक फड्को मार्छ र यसमा किसानलाई समर्थन मूल्य दिइएको छ, त्यसले सस्तोमा मान्छेले किन्न पाउँदैन र उहाँहरूले सस्तोमा बेच्नु पनि मुनासिब हुँदैन।
यसमा उहाँहरूको हजुर
अब धान कस्तो भने अलिकति सुकाउन चाहिँ ध्यान दिनुपर्ने हुन्छ। धान अलिकति अब नसुकाइकन बेच्न खोज्यो भने मान्छेले किन्न मान्दैन, राम्ररी धान सुकाउने कोसिस गर्नुपर्छ। सुक्दैन भने यति यति घाम लागिराखेको छ, किन सुक्दैन?
यसमा
सधैँ पानी त पर्दैन नि त।
ठाउँ र प्रविधिको पनि कुरा रहेछ। यसमा फेरि कति अरू ठाउँमा फेरि केही अभ्यासहरू चितवनको क्षेत्रमा हेर्ने भने अलि बढी चितवनमा व्यावसायिक पनि छ, अलि बढी आधुनिकीकरण पनि बढेको छ। चितवनमा चाहिँ धान सुकाउने मेसिन उपकरणहरू पनि छ जसले प्रोपरली धान सुकाउँछ। सँगसँगै भण्डारणको कुरा पनि छ, धान भण्डारणको पनि फेरि अर्को स्किम छ,
राम्रो प्रविधि चाहिन्छ, प्रविधियुक्त ढङ्गले भण्डारण गर्नुपर्छ,
भण्डारणको पनि छ। अब जस्तो चैते धान चाहिँ
नत्र भने धान हकुवा हुन्छ, हकुवा भएपछि चामल गनाउने, चामल कालो हुने, चामल बिग्रिने त्यस्तो हुन्छ।
हो हो
हकुवा भएपछि त्यो गनाएको चामल त्यो चामल अरू केही भएको हुँदैन, हकुवा भएको भन्छ त्यसलाई।
त्यो रङ पनि अर्को बन्या हुन्छ, अलिकति चाम्रो जस्तो पनि खाने बेलामा पनि त्यो चाहिँ।
हो, अलिक रातो रातो कालो कालो हुन्छ। हो,
त्यसले गर्दा यो चाहिँ एउटा चाहिँ यो उहाँहरूको चाहिँ के भने सरकारले नै किनिदियो भने ढुक्क हुन्थ्यो भन्ने छ,
सरकारले किन्छ,
अथवा किसानसँग यो सहकार्य पनि हुनसक्छ कि त्यो प्रविधि जुन भण्डारणको प्रविधि छ र त्यो सुकाउने प्रविधि छ, त्यो प्रविधि चाहिँ किसानलाई हस्तान्तरण गर्ने, त्यो प्रविधिमा किसानलाई सहयोग थप्ने हो भने चाहिँ यो एउटा चाहिँ किनभने उत्पादनको लागि सरकारले पनि आह्वान गरेको छ, किसानलाई अनुदान पनि दिएको
समर्थन मूल्य पनि दिएको छ।
छ, तर त्यो प्राप्त गर्ने कुरामा चाहिँ केही त्यो कठिनाइहरू चाहिँ यो।
त्यो कठिनाइलाई कसरी समाधान गर्न सकिन्छ भनेर हामी हेर्छौँ।
हजुर, thank you. अब अर्को पनि एउटा जिज्ञासा यहाँ समक्ष हामी राख्छौँ।
नहि प्रगति भेलै से बात नहि हइ, प्रगति किछु अवश्य भेलै जे अगाडि जमानाके लेल अखन प्रगति अन्तर बहुते भेलै। लेकिन ट्रैक्टरवला किसान नहि छियै, छोटका किसानके लेल तऽ एकटा चाही। 10 क्विंटल लऽ कऽ जेबै, 10 क्विंटल बेचबै, हमरा सबके सुविधा तऽ ओ सब चाही। आम खेती हइ, तरकारी खेती हइ, मूड़ीमे आब सब बूढ़ भेलियै, बेटा सबके कतहु नौकरीमे पठा देने छियै जे कमा कऽ दे हमरो सबके जान पाल। आब खेती ओखरा नहि देखबै, ओहि बच्चेके भरमे रहबै तऽ जेहो कमाइ सेहो नौकरी रहि जेतै ओतहि।
यसमा यो उमेरमा पनि उहाँले जुन खालको हरियालीको बिचमा हुनुहुन्छ, उत्पादनको विविधता र सानो उत्पादकहरूलाई पनि त्यो खालको एउटा संरक्षण प्राप्त होस्, सानो उत्पादकहरू पनि होस् भन्ने छ। यो त साना उत्पादकहरू पनि धेरै सङ्ख्यामा भएर त्यो एउटा एरिया ठुलो उत्पादक बनाउने भन्ने सरकारको योजना छ। तर उहाँको जुन सानो उत्पादकहरूले पनि बजारसँगको चाहिँ सम्बन्ध कायम गर्नको लागि सहयोग होस् भन्ने अपेक्षा चाहिँ त्यो पनि महत्त्वपूर्णै छ।
उहाँको त एउटा कोटेसन छ, कोटेसनै भयो त्यो। केही पनि परिवर्तन भएन भन्ने कुरा होइन, परिवर्तन भएको छ। अवस्थामा भिन्नता आएन भन्ने कुरा होइन, भिन्नता आएको छ, धेरै भिन्नता आएको छ। यति धेरै हरियालीपूर्ण ढङ्गले सागसब्जी लागेको छ, अन्नबाली लागेको छ भनेको उहाँले छोटोमा भन्दा यहाँ सिँचाइ पुगेको छ, मलखाद पुगेको छ, के पुगेको छ, के पुगेको छ, प्रविधिको सहयोग छ र उत्पादन बढेको छ, उत्पादकत्व बढेको छ, किसानको जीवनमा परिवर्तन आएको छ, उत्पादनमा नयाँ प्रविधि मिसिएको छ।
हो
थुप्रै कुरा उहाँको छोटो शब्दमा छ कि परिस्थितिमा परिवर्तन, अवस्थामा परिवर्तन आएकै छ। जसलाई परिवर्तन चाहिएको थियो ती मान्छेहरू यसरी बोल्छन्, परिवर्तन भएको छ, अवस्था बदलिएको छ, अझै अझै सुधार हुन पाए राम्रो।
हो।
उहाँको भनाइ छ नि, परिवर्तन भएन भन्ने होइन, भएको छ, तर अझै राम्रो होस्, अझै हाम्रो उत्पादनले बजार राम्ररी पाओस्।
अब यहाँ एउटा परिवर्तन त आधारभूत रूपमा देखिएको परिवर्तन चाहिँ भोकमारीको समस्या हुन्छ कि भन्ने ठाउँबाट उत्पादनले बजार नपाउने हो कि भन्ने समस्या परिवर्तन नै चाहिँ ठुलो परिवर्तन हो। यो उत्पादन गर्नै सकिँदैन भन्ने समस्याबाट हजुर
भोकमरीको अहिले मान्छेहरू नि भोकमरीको कुरा गरिराखेका त छैनन् त।
छैन।
पहाडमा अनिकाल भन्ने, अनिकाल अनिकाल ठुलो समस्या सुनिन्थ्यो पूर्वदेखि पश्चिमसम्म नेपालमा अनिकाल अनिकाल भन्ने सुनिन्थ्यो।
हिजो अस्तिसम्म पनि खाद्य संस्थानले वितरण गर्ने चामल कुहिएको पर्यो, त्यही पनि खोसाखोस गरेर लगे भन्ने समाचार त हिजो अस्ति त्यो समाचारको मसी सुकेको छैन अहिले
अहिले लगे छैन। र अहिले यस्तो हाहाकार अनिकाल भन्ने त्यस्तो छैन, हाहाकार त्यस्तो छैन। अर्को कुरो, कुनै कुनै ठाउँमा खाद्यान्नको कमी हुनसक्छ। खाद्यान्नको कमी दुबईमा छैन, युएईमा छैन, खाद्यान्न पुर्याएको छ।
छ। त्यो आयात गर्ने र त्यसलाई अर्को कुनै कुराले प्रतिस्थापन गर्ने, अर्को उत्पादनले गर्ने हो हो
त्यही मात्रै हो नि, कुरो त त्यही हो नि। कतारमा खाद्यान्नको सङ्कट छैन, उत्पादन पुगेको छ त्यहाँका मान्छेलाई।
हो।
इजरायलमा उत्पादन पुगेको छ या पुग्ला।
नपुग्न सक्छ। उनीहरूको आधुनिक खेती छ, भर्सक बढाएका होलान्, तर पनि उनीहरूले इम्पोर्ट नगरिकन धरै छैन, किनभने क्षेत्रफलै सानो छ,
र उनीहरूको उत्पादनको अलिकति सीमितता पनि छ।
सीमितता छ। केही आइटमहरू उत्पादन हुन्छन्, उधुम उत्पादन गर्ला, आधुनिक ढङ्गले उत्पादन गर्ला, तर सबै आइटम त उत्पादन हुँदैन, सबैको त प्रयोग गर्ने पनि ठाउँ पुग्दैन, त्यहाँ बहुत सानो ठाउँ छ, नपुग्ने ठाउँ छ।
परीक्षण गर्न पनि नपुग्ने ठाउँ छ।
त्यसो भएर साउदी अरबमा खाद्यान्न पुग्ला, नपुग्न सक्छ, मङ्गोलियामा खाद्यान्न पुग्ला, नपुग्न सक्छ, क्यानाडामा खाद्यान्न पुग्ला, नपुग्न सक्छ। यस्ता देशहरू हुन सक्छन् खाद्यान्न नपुग्ने खालका, त्यहाँ कुनै हाहाकार हुँदैन आम्दानीका बाटा।
यही ठाउँमा समानेज्यू
मुख्य कुरा खल्तीमा पैसा, खल्तीमा पैसा छ भने हुन्छ। पैसा कसरी कमाउने भनेको धानले मात्रै कमाउने त होइन।
होइन, यही ठाउँमा समानेज्यू मैले परिवर्तन के भयो भन्ने कुरा अर्को एउटा जिज्ञासा छ। त्यो जिज्ञासाले त्यो परिवर्तनको पनि सङ्केत गर्छ, सँगै उहाँको समस्या पनि राख्छ।
नमस्कार, मेरो नाम चाहिँ भिशान्त नेउपाने। मेरो घर चाहिँ चन्द्रनियापुर रौतहट हो। हाल चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालयमा अध्ययनरत छु। सोही क्रममा चाहिँ हामी यहाँ कृषि इन्टर्नसिपको लागि चाहिँ यहाँ सिराहा जिल्लामा चाहिँ आएको छु। सोही आउने क्रममा चाहिँ म यहाँ ड्रागन फ्रुट फार्ममा आएको थिएँ र फार्ममा आउने क्रममा चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले पढेको कोर्सहरूभन्दा चाहिँ यहाँनिर चाहिँ किसानहरू चाहिँ हामीभन्दा धेरै अपडेट भइसक्नु भएको रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो युनिभर्सिटीको कोर्समा चाहिँ अपडेट कहिले हुन्छ त प्रधानमन्त्रीज्यू?
समय बदलिँदो छ, परिवर्तन भइरहेको छ। यो कृषि भनेको जीवन्त क्षेत्र हो, डेड क्षेत्र कृषि हुँदैन। यो त जीवन्त क्षेत्र हो। रोपेको रोपे, बढाएको बढाइ, उम्रिया उम्रे, हुर्किया हुर्के, फुल्या फुलै, फल्या फलै, यस्तो हुन्छ। आज हेरो बेग्लै, भोलि हेरो बेग्लै, आज बोडीको यसो त्यो त्यान्द्रा हेरो, त्यो आज अलिक सानो अलिक छोटो हुन्छ, भोलि अलिक ठुलो भएको हुन्छ, पर्सि अलिक ठुलो भएको हुन्छ, 4-5 दिन 5-7 दिनमा त बोडी त एक हातभन्दा बढी लामो भइसकेको हुन्छ। यो परिवर्तन आज अलिकति टुसो पलाएको हुन्छ, भोलि अलिक अर्को टुसो पलाएको हुन्छ, पर्सि हेर्दा निकै टुसो, अर्का दिन हाँगा फाट्या हुन्छ, त्यसको पातहरू दुईवटा भएर निस्किया हुन्छ। यो यस्तो गतिशील क्षेत्र हो। त्यसकारण यसको प्रविधिको विकास पनि त्यसै गरी हुन्छ। त्यसै कारण मैले कहिले कहिले भन्ने गर्छु, मान्छेहरू कोटेसन लिन्छन् क्या, 150 वर्ष, 200 वर्ष, 2.5 वर्ष अगाडिका कोटेसन लिन्छन्। 150 वर्ष अगाडिको, 100 वर्ष अगाडिको विद्वानको कुनै भनाइको कोटेसन लियो भने त्यो 100 वर्ष अगाडिको मान्छेलाई चाहिँ पढाउने गुरु चाहिँ 50 वर्षको होला। 50 वर्षको गुरुले त 25 वर्ष अगाडि त कमसेकम पढाएको छ भनेपछि
त्यो पढाउने गुरु पनि 50 वर्षको हुँदा पढाएको हो, त्यो
पढाएको। अनि 100 वर्ष अगाडि चाहिँ उसको कोटेसन चाहिँ 100 वर्ष अगाडिको भइसक्यो भनेपछि कमसेकम 125 वर्षभन्दा बढी लामो समयको अनुभव, त्यति पुरानो अनुभव अहिलेका लागि काम लाग्दैन।
300 वर्ष अगाडिको हो।
कतिपय युनिभर्सिटीहरूमा त्यही कोटेसन, त्यही अनुभव, उसै बेलाको अनुभव यस्तो खालको चाहिँ नि भइराखेको छ। त्यसो भएर पुराना कन्सेप्ट, पुराना अवधारणा, पुराना अनुभव, पुराना प्रवृत्तिहरू यिनीहरू बदलिएका छन्। र विद्यार्थी बाबुले भनेको ठिक हो, किसानहरू, आजका किसान त्यो स्थलगत रूपमा आधुनिक ठाउँहरूमा, आधुनिक देशहरूमा, सहरहरूमा गएर ठुला ठुला फार्मिङहरू, व्यावसायिक फार्मिङहरू हेरेर त्यसबाट चाहिँ सिकेर आएर त्यहाँ गरिराखेका हुन्छन्। त्यसो भएर शिक्षकहरूले थ्योरिटिकल पढेको भन्दा जति बेला ड्रागन खेती नेपालमा थिएन त्यति बेला ड्रागन खेती पढे, त्यो ड्रागन खेतीभन्दा आज कहाँ कहाँ पुगिसक्यो ड्रागन खेती, त्यही कुरा विद्यार्थीलाई पढाउँछन् होला। अब त्यो कुरा विद्यार्थीले गएर किसानहरूसँग फिल्डमा हेर्दाखेरि यो त यस्तो हो नि भनेर ड्रागन खेतीमा एउटा समस्या कमिला, कमिलाको समस्याको समाधान कसरी गर्ने, क्याम्पसमा पढेको कुराभन्दा किसानहरूले सजिलो उपाय बताउँछन्, यसो गर्नुपर्छ,
निरन्तर अभ्यास गरेका छन्। यो प्रश्नमा मैले एउटा मलाई खुसी पनि लागेको र दुःख पनि लागेको।
निरन्तर अभ्यास गरेका छन्।
खुसी लागेको कुरा के हो भने किसानहरू हामीभन्दा अपडेटेड भइसकेका रहेछन्।
त्यसै कारण इन्टर्नसिप गर्न जानुपर्छ। त्यहाँ इन्टर्नसिप बोट बिरुवासँग एग्रिकल्चरल सेक्टरको कृषि विषयको, एग्रिकल्चर विषयको इन्टर्नसिप गर्दा एग्रिकल्चरमा गएर गर्नु पर्यो, जहाँ एग्रिकल्चर छ।
यो ठाउँमा समानज्यू, अब कति ठाउँमा भन्ने, हामी त मागहरू ल्याइ पुर्याउँछौँ र यहाँसम्म ठोकाउँछौँ, तर यो विषयमा पनि कृषि तथा वन विज्ञान विश्वविद्यालय र अरू पनि कृषिसँगको हाम्रो विश्वविद्यालयहरू अब त एकदम ऱ्यापिड ग्रोथमा चल्नेवाला छ, परिवर्तन त एकदम चाँडो हुनेवाला छ। त्यसले गर्दाखेरि यो सिलेबसहरू कम अलिकति बढी ओपन राख्ने, खुला छोडिदिने र सकेसम्म बढी फिल्डमा पुग्ने, मैदानमा पुग्ने। सरकारले जुन चाहिँ 20 घन्टा काम गर्ने अवधारणा अगाडि बढाइरहेको छ त्योसित पनि केही टाइअप गर्ने, तर कुनै न कुनै हिसाबले चाहिँ यसलाई यो पढाइलाई पनि अलि बढी चाहिँ हामीले कामसँग ठ्याक्कै जोडियो, अनुभवसँग जोडियो भने चाहिँ त्यो कोर्स अफ स्टडीमा आइपुगेको ल्याकिङहरूलाई पनि त्यसले चाहिँ पुरा गरिदिन सक्छ होला। र मलाई त फेरि पनि खुसी कहाँ लागिरहेको छ भने युनिभर्सिटीमा पढ्दै गरेको विद्यार्थीहरूले स्वीकार गरिराख्नु भएको छ कि हामीभन्दा किसानहरू अपडेटेड भइसकेछन्।
सुपर जोनहरू उहाँहरूले हेरेपछि उहाँहरूलाई लाग्नेछ कि कोर्सभन्दा किसान अगाडि र विश्वविद्यालयमा प्रयोगात्मक ढङ्गले जुन बाली लगाइएको हुन्छ त्यो बालीभन्दा किसानको खेतको बाली एडभान्स छ दावा साथ।
हजुर छ।
त्यसकारण कोर्समा परिवर्तन गर्नुपर्छ र एडभान्स जति हुँदै जान्छ त्यो एडभान्स नलेजलाई त्यहाँ समेट्नुपर्छ, एडभान्स तरिकालाई समेट्नुपर्छ, अनि मात्रै कृषि क्षेत्रमा हामीले। र अर्को कुरा के भने, के बुझाउनु पर्छ भने सिक्न गएका भनेको देखेको कुरा सिक्न गएका भन्दा बढी त्यसबाट इनोभेटिभ क्यारेक्टर सिक्न गएका, इनोभेटिभ क्यारेक्टर सिक्नु पर्दछ। त्यसमा आफूले नयाँ विधि विकास गर्ने, विधि विकास, नयाँ विधि विकास।
कमसेकम नयाँ कुरा सिक्नको लागि खुल्ला हौ, कुनै चिज नपुगेको छ भने त्यसलाई आविष्कार गर्नको लागि पनि सक्षम हो। विद्यार्थी त अब त त्यही हुनु पर्यो,
कुरा कस्तो भने नि, सिक्ने भनेको कुरो सिक्ने मात्रै होइन, सिक्ने भनेको त विकासका लागि एउटा आधार हो।
होइन? हो
तपाईँले जे पढ्नुहुन्छ त्यो त थप कुराका लागि तपाईँलाई 25 वर्षको उमेरसम्म पढाइन्छ,
हो,
अनि त्यसभन्दा पछि चाहिँ त्यही 25 वर्ष अगाडि पढेको कुरा, 25 वर्ष अगाडि तपाईँले के पढेको थियो भन्दा 5 वर्षको हुँदा के पढेको थियो, 4 वर्षको हुँदा के पढेको थियो,
त्यो सबै ज्ञानहरूको त एउटा सङ्ग्रहबाट
अनि अब त्यो एबिसिडी पढेकोलाई पनि तपाईँले पढेकै मान्नु पर्यो, त्योभन्दा 2 एका 2, 2 दुना 4 पढेकोलाई पढेकै मान्नु पर्यो, त्योभन्दा अलिक मास्तिर अरू पढेको पनि त्यो पनि पढेकै मान्नु पर्यो।
पर्यो। हो हो, ए प्लस बीको होल स्क्वायर पढ्न थालेको त्यो पनि हो
अब यी कुरा भनेको त पढ्न सिकिएन हो, पढेको होइन नि, पढ्न सिक्यो, यी त अक्षर
हो, पढ्न सिकेको। त्यहाँबाट माथि ट्रिगोनोमेट्री हुँदै अगाडि जहाँसम्म बढिन्छ त्यो सबै अन्तिम फाइनल डिग्री लिइसकेपछि बल्ल काममा होमिने हो।
जाने हो, पढिन्छ, पढ्न सिक्या हो। हो। त्यसकारण यो चाहिँ अब यसपछि के भने त्यो पढेको मान्छेले के विकास गर्नुपर्छ आफूमा भने उही कुरा लागू गर्न खोज्यो भनेदेखि त पुरानो भइसकेको हुन्छ।
र यही ठाउँमा समाजो हजुर
एकपल्ट बनाएको औषधि तपाईँले सधैँ खाइरहन खोज्नु भने डेट एक्सपायर भइहाल्छ। त्यसकारण एकपल्ट बनाएको औषधि होइन, औषधि बनाइराख्नुपर्छ नयाँ नयाँ।
हो,
अर्को त्यो फर्मुलाले कति उपयोगी भइराखेको छ भन्ने कुरा पेसेन्टहरूमा हेर्नु पर्यो,
त्यसको निरन्तर चाहिँ रिभ्यू भइराख्नु पर्यो,
हो गर्नु पर्यो, र त्यसलाई विकास कसरी गर्ने भन्ने कुरा हेर्नु पर्यो, हो आउन सक्छ यी कुराहरू।
नयाँ के आउन सक्छ, बढी प्रभावकारी र बढी सस्तो हुने गरेर।
त्यसो भएर हो।
अर्को चाहिँ वन विश्वविद्यालयकै एकजना छात्राले एउटा प्रसङ्ग राख्नु भएको छ, यो यहाँ समक्ष राख्नु उपयुक्त हो, यो हाम्रो कर्तव्य पनि हुन्छ कि भन्ने हिसाबले हामी यहाँ समक्ष राख्छौँ।
नमस्कार, मेरो नाम चाहिँ गीता नेउपाने। हाल कृषि तथा वन विज्ञान विश्वविद्यालयको इन्टर्न ब्याच अहिले र म अहिले फिल्ड भिजिटको लागि लाहानमा आइपुगेको छु। मेरो क्वेसन चाहिँ प्रधानमन्त्रीज्यूलाई के छ भन्दाखेरि हाम्रो विद्यालय क्षेत्रमा धेरै राजनीति हुन्छ, त्यो राजनीति चाहिँ कहिले हट्छ त आखिर? अहिले हाम्रो टियु ब्याच, पियु ब्याच सबै पास आउट भइसके, हामी कहिले पास आउट हुने? हामीभन्दा सिनियर 6 वर्षमा पास भइसके, अब हामी पनि त्यही 6 वर्षमा पास नै हुने हो कि? हामी अहिले गएर हामीभन्दा जुनियरसँग पढ्नु परिरहेको छ, हामी चाहिँ कहिले पास आउट हुने हो? 4 वर्षको ब्याचलर कोर्स 4 वर्षमै कहिले सकिन्छ त? त्यही नै मेरो प्रधानमन्त्रीलाई चाहिँ क्वेसन हो।
राजनीति आफ्नो आफ्नो ठाउँमा छ। शिक्षण संस्थालाई राजनीतिक अखडा बनाउनु हुँदैन। विद्यार्थीहरूको काम मुख्य कुरा पढाइ हो भनेको पढ्न छोडेर उनीहरूले राजनीति गर्दा, पढ्न छोडेर राजनीति गर्दा नोक्सान हुन्छ, देशलाई नोक्सान हुन्छ।
यो आशय त हजुर,
त्यसकारण पढ्न छोडेर राजनीति गर्ने होइन र पढाइमा बाधा पुर्याएर राजनीति गर्ने होइन। मान्छे राजनीतिक प्राणी हो, यो प्लेटोकै पालामा।
यसमा सम्मानज्यू उहाँको प्रश्नमा हेर्दाखेरि टियुको पियुको 4 वर्षमै पास आउट भएर गइसके। अब विद्यार्थी राजनीतिकै हिसाबले हेर्ने भने टियु त सबैभन्दा बढी विद्यार्थी राजनीतिको केन्द्र हो भन्ने मानिन्छ र विद्यार्थी राजनीति सबैभन्दा बढी टियुमै चल्छ। उहाँले फेरि त्यहाँ त पास आउट अन टाइम नै भएर गयो नै भन्दै हुनुहुन्छ। अब हामी चाहिँ जुनियरसँग पढ्नुपर्ने भयो, 6 वर्षमा पास हुने भइयो भन्ने चिन्ता पनि छ। वन विज्ञान विश्वविद्यालयमा के कारण छ जसले चाहिँ यो नतिजाहरू ढिलाइ भइरहेको छ? 4 वर्षको कोर्स कम्प्लिट गर्न 6 वर्ष लागिरहेको छ।
त्यो त मैले बुझ्नुपर्छ, किनभने यो कुरो
र यो क्रस चेक गर्दाखेरि उहाँले भन्नुभएको जुन कुरा छ विश्वविद्यालयसँग सम्बन्धित हजुर व्यक्तित्वहरूसँग बुझ्दाखेरि यो 4 वर्षको कोर्सलाई 6 वर्ष र मोर पनि लागिरहेको भन्ने कुरा पनि बुझिएको छ।
यो म तुरुन्तै बुझ्छु।
यसलाई सामान्यज्यूले पनि
यसलाई शैक्षिक क्यालेन्डर बनाएर स्ट्रिक्टली शैक्षिक क्यालेन्डरभित्र रहनुपर्दछ र त्यसअनुसार विद्यार्थीको अलिकति पनि समय खेर जान नदिइकन जति समयको कोर्स हो त्यति समयमा, 4 वर्षको हो भने 4 वर्षे कोर्स 4 वर्षमा समाप्त भएर पास आउट हुनुपर्छ, होइन भने त उनीहरूको समय बर्बाद हुन्छ नि।
हुनुपर्छ।
त्यसो भएर त्यो समय बर्बाद हुन दिने होइन, शैक्षिक क्यालेन्डर बनाउने र त्यसमा शिक्षक राजनीति पनि गर्न पाइँदैन, विद्यार्थी राजनीति पनि गर्न पाइँदैन, कोर्सलाई तलमाथि पर्ने गरी। अर्को कुरो, तालाबन्दी गलत कुरा हो, गुन्डागर्दी गलत कुरा हो। क्याम्पसहरूमा गुन्डागर्दी गर्ने, युनिभर्सिटीमा गुन्डागर्दी गर्ने अनि तालाबन्दी गर्ने, हरेक कुरामा चाहिँ नचाहिने कुरामा आन्दोलन भन्ने, जो नचाहिने कुरामा हडताल गर्ने, यस्ता खालका कुराले आफैलाई नोक्सान पुर्याउँछ। तर त्यो आन्दोलन गर्ने, हडताल गर्नेहरू विद्यार्थी हुँदैनन्, विद्यार्थीका नाउँमा अरू हुन्छन्, ताला लगाउने अरू हुन्छन् जो विद्यार्थीको जिन्दगीसँग खेलबाड गरिराखेका हुन्छन्। त्यसकारण त्यस कुरामा विद्यार्थीहरूले आफ्नो असहमति जनाउनुपर्छ र कसैले पनि शैक्षिक सत्रमा खेलबाड गर्ने किसिमले काम गर्छ भने त्यसको विरोध हुनुपर्छ। र यस सम्बन्धमा मसँग अब कुरा आइसक्यो उहाँले भनेपछि यसमा मैले ध्यान दिन्छु के भएको रहेछ त्यो, त्यसलाई ध्यान दिएर हेरेर सोधेर पुछेर त्यो।
सामान्यज्यूलाई हजुर क्यालेन्डरलाई इम्प्लिमेन्ट गर्ने कुरामा यहाँको भूमिकाको हामी अपेक्षा गर्छौँ। र अन्तिम एउटा जिज्ञासा यहाँ समक्ष हामी राख्छौँ।
हजुर नमस्कार, मेरो नाम मुनरलाल शाह हो। मेरो घर यही मिर्चिया नगरपालिका 5 मा पर्छ। म अब परम्परागत हिसाबको खेतीलाई अलि उन्नत तरिकाले गरौँ भनेर आँट गरेको। मैले विदेशी उसमा खाडी मुलुकमा पनि काम गरेर आएको भएको हुनाले आफ्नै ठाउँमा गएर पनि गर्न सक्छु भनेर मैले मोटामोटी 35-40 लाख रुपियाँ कमाएर आएको थिएँ। त्यो सबै मैले यो खेतीमा लगाएको छु। टेक्निकली युट्युब हेर्छु, अरू प्राविधिकहरू खोज्छु, भने जस्तो प्राविधिक पाइन्न यहाँ हाम्रोतिर। हाम्रै जिल्लामा एउटा चौधरी सर हुनुहुन्छ, उहाँलाई मैले यो सोइल टेस्ट गरौँ भनेर 16वटा तत्त्व हुन्छ, जसमा 4वटा तत्त्व मात्रै टेस्ट हुन्छ भन्नुभयो, त्यो पनि ल्याब छैन हामी कहाँ। उहाँले इनर्वा जानु भन्नुभयो। अब इनर्वामा फोन गरेँ, फोन गर्दाखेरि अब यहाँबाट इनर्वा गयो भने त त्यही दिन रिजल्ट दिएन हुने हो, एक हप्ता दुई हप्ता कति दिन लाग्ला त्यो पनि फिक्स छैन भनेर भन्नुभयो त्यो फोनमा। हाम्रै कृषि शाखा कार्यालय छ यहीँ 6 नम्बर वार्डमा, उहाँहरूको अब खै के हो कुनै मलाई थाहा भएन। यही हजुरहरू मार्फतै मैले अब प्रधानमन्त्रीज्यूसँग सोध्नै पर्दा, भन्नै पर्दा, आग्रह गर्नै पर्दा किसानहरूको लागि विभिन्न किसिमको योजनाहरू त ल्याउनुहुन्छ नै, त्यसमा पनि एउटा यो प्राविधिक योजना ल्याइदिएको भए अब चमै पालिकामा खास गरिकन पालिका स्तरीय प्राविधिक योजना भयो भने राम्रो हुन्थ्यो किसानहरूलाई। त्यो कहिलेसम्म आइदिन्छ भनेर भन्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई।
उहाँले राम्रो प्रश्न गर्नुभयो। मैले अघिल्लोपल्ट प्रधानमन्त्री हुँदै प्लेनबाट ड्रोनबाट विशेष क्यामेराले जमिनको फोटो खिच्छ र त्यो जमिनको माटो कस्तो छ, कहाँनेरिको माटो कस्तो छ भन्ने त्यो प्लेनले घुमेर सबै फोटो खिच्छ र त्यो केही मिटर तलसम्मको फोटो खिच्छ, जसले गर्दाखेरि त्यहाँ
स्क्यान गर्छ मुनिसम्म।
नाइट्रोजन कति छ त्यो माटोमा, कहाँनेरिको माटोमा नाइट्रोजन कति छ, फस्फोरस कति छ, क्याल्सियम कति छ, अर्को चिज कति छ, त्यसमा एसिड कति छ, कस्तो खालको माटो छ। र एउटा कुरो त्यो त्यसले त्यहीँबाट जाँच्छ माटोको किसिम कस्तो छ भन्ने। अर्को चाहिँ स्थलगत रूपमा माटो जाँच्न सकिन्छ, तर स्थलगत रूपमा जाँचेको माटो गाह्रो हुन्छ, किनभने यो र त्यो दुईटा गह्रो भयो, यो अलिकति अर्को छ, त्यो अलिकति होचो छ। हेर्दाखेरि त यो ठाउँको माटो जाँचेपछि सिद्धियो, एक ठाउँको माटो यति जाँचेपछि अलिकति लिएर जाँचेपछि सिद्धियो। तर त्यो स्क्यान गर्दाखेरि चाहिँ त्यसले के गर्छ भने यहाँ पनि गर्छ, त्यहाँ पनि गर्छ, त्यहाँ पनि गर्छ। अब त्यहाँ कुन बाली लगाउने भनेपछि सोइल टेस्टको हामीले एउटा प्रविधि विकास गरेर त्यो काम गऱ्यौँ। अर्को चाहिँ मेरो कित्ता भन्ने जग्गा,
हजुर, एप मेरो किताब भन्ने
त एउटा एप हुन्छ, त्यो मेरो कित्ता टाइप गरेपछि तपाईँको कहाँ हो, तपाईँले पालिका दिनुहोस्,
वडा नम्बर
पालिका दिनुहोस्, वडा नम्बर दिनुहोस्, टोल दिनुहोस्, बस यहाँ सेन्टरसँग कुरा गर्न सक्नुहुन्छ। तपाईँले कहाँनेरिको जमिनको कुरा गरे भने यो ठाउँको कस्तो छ, के लाउन खोजिया यो हो, यो ठाउँमा लाउन तपाईँको जमिनमा यस्तो छ, यहाँ नाइट्रोजन कमी छ, यहाँ फस्फोरस कमी छ, यहाँ क्याल्सियम कमी छ, यहाँ यो चाहिँ चुना बढी छ या कम छ, त्यसो भएर यो यो चिज राख्नुहोस्, फलानु ठाउँमा गर्ने हो भने यति यतिका दरले राख्नुहोस् भनेर यहीँबाट एपमा कुरा गर्न सकिन्छ। उहाँको
मेरो किताब।
मेरो कित्ता हेर्ने, त्यसबाट गर्न सकिन्छ।
हजुर
अहिले त्यो यदि त्यो त्यति सुचारू रहेनछ भने म अहिले भूमि व्यवस्था मन्त्रालयसँग तुरुन्त म आज भोलि नै कुरा गरेर त्यो यदि स्थगित भएको छ, मेसिन बिगारेर राखेको छ, केही भएको छ भने म तुरुन्त खोज्छु र सुचारू गर्न लगाउँछु।
हजुर, धन्यवाद। यो त एकदम पहिले थोरै चर्चा सुरु भएको, तर निकै लामो समय त यो साइलेन्समै बसिरहेको छ मेरो किताब।
उहाँले ध्यान आकर्षण गर्नुभयो। अगाडि नै मैले यो गराइसकेको काम हो।
हो र हजुर,
माननीय पदमा अर्याल मन्त्री हुँदा यी कामहरू भएका थिए,
र त्यही भएर एउटा राम्रो प्रश्न चाहिँ आधा काम हो भन्ने लाग्छ मलाई। र उहाँले यो जुन प्रश्न राखिदिनु भयो यसले चाहिँ उहाँको लागि मात्रै होइन कि सबै किसानहरूको लागि एउटा महत्त्वपूर्ण चाहिँ
भयो त्यो।
भयो। उहाँलाई यो प्रश्नको लागि पनि धन्यवाद र सँगै हाम्रो प्राविधिकहरू पनि अलिकति बढी जिम्मेवारहरू भइदिनु भयो भने त्यसले पनि सहजता हुन्छ। सँगै कुनै ठाउँमा ल्याप्सेसहरू छ भने त्यसलाई पनि अगाडि बढाएर यो उत्पादनमा किसानलाई जोडिन सरकारले आह्वान गर्छ, किसानलाई सुरक्षा पनि
होइन, 16 थरी मध्ये त्यो प्राविधिकले अहिलेको समयमा नि 16 थरी मध्ये 4 थरी हाम्रोमा जाँच हुन्छ, 12 थरी चाहिँ हुँदैन, त्यो तपाईँले उहाँ जानुपर्छ भनेर त्यस्तो होइन नि।
हजुर
त्यसका लागि प्राविधिक मगाए भयो नि, प्राविधिक मगाएर स्थलगत रूपमा माटो त परीक्षण गर्न सक्छ नि त, अथवा स्याम्पल कलेक्सन गरेर पठाइदिनुहोस् भनेर स्याम्पल कलेक्सन गरेर पठाइदिनुहुन्छ, यो यस्तो ठाउँको भनेर जमिनको नक्सा फोटो खिच्नुहुन्छ, त्यो फोटोमा यो ठाउँको है, यो कर्नरको भनेर चिन्ह लगाएर पठाइदिनुहुन्छ, एउटामा रातो, एउटामा हरियो, एउटामा निलो गरेर यो ठाउँको माटो यो है, 1 नम्बर 2 नम्बर लेखेर।
भयो, अथवा स्याम्पल कलेक्सन गरेर लेखेर हामीले जस्तो हस्पिटलमै हामी जान्छौँ भने पनि हामीले जब स्याम्पल दिन्छौँ एउटा ठुलो ट्रेमा चाहिँ 50वटा स्याम्पलहरू हुन्छन्, चिनेर चाहिँ त्यो रिपोर्ट आउँछ नि त। यो हिसाबले पनि गर्न सकिन्छ। यो विषयहरूको लागि चाहिँ यो एउटा प्रश्न हो, तर यसले निरन्तरको लागि एउटा चाहिँ
तर सबभन्दा राम्रो भरपर्दो कुरा चाहिँ नि साउथ एसियामा हामीले पहिलोपल्ट गरेका हौँ, अरू कसैले पनि गरेका थिएन, छैन, हामीले गरेका हौँ।
हजुर
र यो सबभन्दा उपयुक्त विधि छ कि त्यहीँको मैले आफैले चाहिँ सोइल टेस्ट गरेको ठाउँहरू हेरेर कसरी गरिन्छ भनेर, यो ठाउँको कस्तो छ भनेर त्यो मैले आफैले पनि आफ्नो जमिनको, मैले पहाडको आफ्नै जमिनको पनि म्यानुअल टेस्ट गराएको थिएँ पहिले।
यसलाई हजुर हजुर हजुर
अब त्यो म्यानुअल टेस्ट चाहिँ एकै खालको बारी छैन, त्यसो भएपछि अलिकति गहिरो परेको ठाउँ छ भनेदेखि त्यहाँ गएर मल पानी थुप्रिन्छ, अनि अलिकति डाँडो परेको छ भने त्यो चाहिँ रुखो भइरहेको हुन्छ, किनभने हो पर्छ।
हजुर त्यही यता सेप छ कि छैन भन्ने कुराहरूले पनि फरक परिहाल्छ।
त त्यो भएर मैले आफैले पनि त्यो गरेको हुनाले त्यो चिज गर्न नसकिने कुरा होइन। सोइल टेस्ट उहाँलाई थाहा छ, गर्न सकिन्छ भन्ने कुरा, गर्नुपर्छ भन्ने नलेज पनि उहाँलाई थाहा छ, तर त्यो कुरामा अलिकति प्राविधिक सहयोग चाहिँ राम्रोसँग पुगेन भन्ने लाग्छ।
हुन्छ घरीज्यू, किसानहरूको लागि धेरै नै योजनाहरूलाई अगाडि बढाउनु भएको छ, यसबाट प्रतिफलहरू पनि प्राप्त भइरहेको छ र यसले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई प्राप्त गर्ने कुरामा निकै महत्त्वपूर्ण योगदान गरेको छ र हामी धेरै चिजहरूमा आत्मनिर्भरतातर्फ अगाडि बढिरहेका छौँ। यहाँको यो निरन्तर लगाव कायम नै रहोस्। सोच र समयको लागि धन्यवाद।
धन्यवाद।
सानो हुँदा हामीलाई आमाले भन्नुहुन्थ्यो, जाँगरीको भागमा घिउ चाकु मासु, अल्छीको भागमा सधैँ आँसु। आजभोलि यो भनाइको अर्थ खुल्छ, जसले काम गर्छ, जसले मेहनत गर्छ उसले सफलता पाउँछ, सन्तुष्टि पनि प्राप्त गर्छ, उसले गुनासो गर्नु पर्दैन। जसले काम गर्दैन उसले सफलता पनि पाउँदैन, सन्तुष्ट पनि हुँदैन, अनि आफ्नो असफलता र कमजोरीको लागि अर्कालाई गाली गर्छ र सन्तुष्टिको खोजी गर्छ। देशभरि पुग्दा किसानहरूको मेहनतले बताइरहेको छ, जसले काम गरेको छ त्यसलाई सरकारले अनुदान पनि दिएको छ, आफ्नो योगदानसँगै अनुदान पनि पाइरहेको छ। जसले आफ्नो तर्फबाट योगदान गरेको छैन उसले अनुदान पनि पाएको छैन। यसले बताउँछ जसले कर्म गर्छ उसले सफलता पाउँछ, जसले सफलता पाउँछ उही सन्तुष्ट हुन्छ। त्यसैले कर्म गरौँ, सन्तुष्ट बनौँ, बन्दैछ नेपाल। आशा र उत्साहको अर्को प्रसङ्गको साथ अर्को हप्ता भेटौँला। आजको लागि बन्दैछ नेपालको सम्पूर्ण टिम नै बिदा चाहन्छौँ। नमस्कार।